ड्रइङ अलिकति ल हेर्नु है। अब यो इलेक्ट्रिकल सेपको मिनिङ भनेको चाहिँ एट्रिब्युट भनेको तपाईँले अनुमान त पक्कै लगाइसक्नु भएको थियो चाहिँ यो रोल नम्बर, नेम, एड्रेस, यो एट्रिब्युट त होइन फिचर।
इन्टिटी र एट्रिब्युट।
अनि स्क्वायर ब्राकेटभित्र रहेकोलाई के भन्छौँ भन्ने इन्टिटी भन्छौँ।
इन्टिटी हो।
यो लाइन मात्र चोचो होइन है, लाइन मात्र भएकोलाई रिलेसनसिप इस्टाब्लिस गर्न रिलेसनसिप कनेक्टर भन्छौँ।
अनि त्यो dot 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 वाला।
हो, यो चाहिँ विक कनेक्सन हो कि स्ट्रङ कनेक्सन हो, दुइटा कुरा हेरिन्छ कि। अनि त्यसको पनि डेभलप गर्ने पनि दुई तिनवटा तरिका हुन्छ। म तपाईँहरूलाई इआर डायग्राम नै पढाउँदाखेरि मैले इआर डायग्राम पढाइरहेको होइन नि त, अहिले म मोडलमा छिर्दैछु नि त।
अँ
जुन बेला इआर डायग्राम नै पढाउँछु, हरेक रिलेसनसिपको टाइप, त्यसको सिम्बल कस्तो हुन्छ र यहीँ यी नै बनाएर देखाउँछु। सँगसँगै मैले यो बनाएँ तपाईँहरू पनि बनाउने, सबै तपाईँहरूमा सँगसँगै इआर डायग्राम पनि बनाउँछु। एउटा म यो हो, एउटा म बनाइदिन्छु, अब मेबी यही वा अरू कुनै है, जस्तै यही पनि बनाउन सिकाउन सक्छु, मेरो चाहिँ अब कति टाइम एबिलिटी हुन्छ। र तपाईँहरूले एउटा बनाउनुहुन्छ इआर डायग्राम, र फेरि तपाईँहरू अर्को पनि बनाउनुहुन्छ, तर त्यो चाहिँ प्रोजेक्टको लागि बनाउनुहुन्छ। तिन चारवटा प्रोजेक्ट इआर डायग्राम बनाएपछि के नआउने इआर डायग्राममा, त्यो लेभलमा बनाउनुपर्छ हामी साथ। ल अब मैले हिजोको यसो हेर्दाखेरि तपाईँले के ध्यान दिइरहनु भएको छ भने काहीँ यहाँ यो पेमेन्ट के अरे पेमेन्ट आइडीमा सोलिड अन्डरलाइन छ, यहाँ फेरि डटेड छ,
अँ
त्यो भनेको प्राइमेरी के होइन, हाम्रो सलिड भनेको चाहिँ
अनि अझै पनि अर्को के पनि छ त, एक्चुली मैले भनेको चाहिँ छैन है त्यो कुरा, अनि पछि भन्छु, हो त्यही नै हो। र डटेड अन्डरस्कोर फरेन कीको लागि अब पेमेन्ट डेटा पनि छैन सर, अरू पनि छैन सर भन्छु, सबै कुरा म भन्छु है। र यति गरेर हामीले के गरेका छौँ भने सेड्युलको कुरा भएको थियो है, अनि डिपार्टमेन्टको कुरा पनि भइसक्यो भने चाहिँ
भएको थियो। डिपार्टमेन्ट पनि लास्टमा भएर त अनि त्यो सकाएर गएको।
ल त्यसै ल्यापटप खोल्नुहोस्। त्यसो भए आजबाट हामी कोडिङ गर्छौँ ल, म काट्ने है त। मेरो मनमा चाहिँ के थियो भने अलिकति त्यो बाँकी छ होला जस्तो लागिरहेको छ कि
होइन, हिजो त्यो एउटा कति कम्प्लिट भएर गएको हो।
ओरमा चाहिँ के त्यो
वर्क बेन्च, त्यो माइस्केल वर्क बेन्चको वर्क गरेर ल। र यसको पिर नलिनुहोस् है, तपाईँलाई मैले यसको नोट दिएको छ कि छैन, मसँग वर्डमा यसको नोट पनि छ, नोट मात्रै होइन साथसाथै मसँग के पनि छ त, इच स्टेपको एक्सप्लेनेसन पनि छ। म यसमा होला हेर्नु है, तपाईँ
त्यही अहिलेको डायग्रामको हो।
होइन होइन छुट्टै थप कुराहरू छ, म तपाईँलाई देखाउँछु होइन कसो कसो कुरा छ टिचिङ मटेरियलभित्र। अरू यो थ्योरिटिकल कन्सेप्ट एउटा है, अर्को पनि छ कि मसँग, कसरी हो कहाँ होला खोज्छु है एकछिन ल। एसक्युएल विकास विधि मैले बनाएको यहाँ छ है सबैको के, यहाँ तपाईँले भोलि पर्सि डिडिएल सुन्नुहुन्छ, डिक्युएल सुन्नुहुन्छ, सुनिसक्नु भएको छ स्टोर प्रोसिड्योर भन्ने कुरा छ, ट्रान्जेक्सन कन्ट्रोल, कन्कुरेन्सी कन्ट्रोलको कुराहरू, ट्रिगरको कुरा, भ्यूको कुरा, एडभान्स एसक्युएलभित्र हेर्नुभयो भने के के त ट्रान्जेक्सन जेसनको कुरा, स्टोर प्रोसिड्योरको कुरा, जुन चाहिँ हाम्रो सिलेबसमा छैन, जुन चाहिँ तपाईँहरू थर्ड सेममा पढ्नुहुन्छ, तर म थर्ड सेम कुराउँदिनँ क्या, अहिले पढ्ने।
अँ त्यो सुनेको छ।
थर्ड सेममा नि मैले पढाउँछु होला, मैले पढाएँ भने त्यो बेला तपाईँले पढिसक्नुभयो भन्ने हो। फेरि यो चाहिँ मैले रेकर्डै भने, तपाईँले पढिसक्नुभयो यो कुरा, नोट छ, फेरि रिभिजन गर्ने र प्रोजेक्ट गर्ने, त्यो बेला दुईवटा अर्को प्रोजेक्ट गर्ने कन्सेप्ट अहिले लिने। बाइकेस म थर्ड सेम भएन भने अर्को नयाँ टिचरलाई सजिलो हुन्छ। तपाईँलाई कन्सेप्ट भयो, फाइदा के तपाईँहरूलाई त आइसक्यो नि त, अब तपाईँ त प्रोजेक्ट त गर्न पाइयो, इन्टर्नसिप अप्लाई गर्न पाइयो नि त। म चाहिँ त्यो मान्यता राख्छु है। तर हामी के गरेछौँ, सुमन ग्रुप भन्ने बनाउँछु भनेको थिएँ मैले होइन, ल सुमन ग्रुप भन्ने बनाउँछु भनेको थिएँ। अब तपाईँले सुमन ग्रुपमा एसक्यू राख्नुहुन्छ भने म त्यसलाई रिनेम गरेर एसक्यू राख्न सक्छु, केही प्रब्लम हुँदैन नि। ल मैले चाहिँ सुमन ग्रुप राखेको छु ल। अब सबसे पहिला ल म तपाईँहरूलाई एकदम एनालोगी दिँदै एकदमै ध्यान दिनुभयो भने एकचोटिमा बुझिन्छ कि, अनि इरर पनि आउँदैन। जस्तो सुमनले हिजो मलाई के सोध्यो भने सर एकचोटि रन गरेको दुईचोटि रन गरेको फेरि बिग्रिँदो रहेछ, इरर आउँदो रहेछ भनेर सोधेको थियो। हो यसमा एउटै रन गरेँ हो, त्यो एक्चुअली सही कुरा हो कि, तर किन हुँदै थियो म एनालोगी दिएर भन्छु, तर कन्सेप्चुअली बुझाउने प्रयास गर्छु। तर हिजो जस्तै हामी गफ गर्ने एप्रोचमा त्यो चाहिँ गरिदिन्छ नि लास्टमा, हामी गफ गर्ने एप्रोचमै जान्छौँ ल। अब तपाईँले लेट्स है पुरानो पहिलाको ढड्डा रजिस्टर इक्जाम्पल, ढड्डा भनेको बुझ्नुहुन्छ नि, पसल उधारो खाता हिसाब, त्यहीबाट एनालोगी जाउँ ल। अब मैले एउटा नयाँ पसल खोलेँ, एकछिन त्यहाँ नहेर्नुहोस्, मलाई नै हेर्नुहोस्। पसलमा नयाँ हिसाब राख्नु पऱ्यो भने के गर्छु? पहिलो नम्बरमा म के गर्छु?
पहिला त्यो लिएर आउँछु घन्टा रजिस्टर
किनेर ल्याउने रेजिस्टर, रेजिस्टर किनेर ल्याउने।
एक्चुली यस, पहिला म रजिस्टर किन्छु। तर रजिस्टर किन्दाखेरि म के गर्छु भने मेरो एप्रोच है, अब एउटा दुई तिनवटा पक्कै चाहिन्छ भोलि पर्सि मलाई, दुई तिनवटा किन्यो भने डिस्काउन्ट आउँछ होला होइन, एउटा रातो कलरको, एउटा निलो कलरको, एउटा पहेँलो कलरको किन्छु। मेरो इक्जाम मैले मेरो मनको कुरा है, मलाई किन्न मन लाग्यो। अरूले चाहिँ मैले पसलको अथवा हाम्रो अब नानीहरूलाई, बच्चाहरूलाई, भान्जा भान्जीलाई किनिदिनु पऱ्यो भने हामी दुई तिनवटा नोटबुक किनिदिन्छौँ नि। त्यस्तै अब त्यसो भएपछि सबसे पहिला के हुन्छ भने र तपाईँले भने जस्तै म पनि रजिस्टर किन्छु नै भन्छु ल अहिले, ल ढड्डा किनेँ। अब चुज गर्नु पऱ्यो, यो तिनवटा चारवटा मध्ये पाँचवटा मध्ये कुन चाहिँ रजिस्टरमा पहिला हिसाब लेखौँ भनेर मैले चुज गर्नुपर्छ, नत्र फेरि चार पाँचवटा छ कुनमा लेख्ने कुनमा लेख्ने होला नि। हो, मैले चुज गरेँ एउटा, तपाईँहरूले भन्नुहोस् म त्यही चुज गर्छु, कुन कलरको
अब रातैमा लेख्छ कि
हो। मोस्टली हेर्नु न यो दिमागमा हान्दो रहेछ कि रेड भनेपछि पहिलो कलर भनेपछि रेडै हान्दो रहेछ कि दिमागलाई। ल म रेडमै भन्छु, तर रेडमा लेख्छ भने अरूमा पनि लेख्छ लेख्छ चाहिँ, तर रातै हान्छ कि दिमागलाई, कलर भने चाहिँ रेडै आउँछ कि।
धेरै जसो टेबल आउँछ।
तपाईँको रेडै आएको थियो होला होइन, कलर भनेपछि रेडै आउँछ कि रेड।
बुढा बिउ आएको पछि गएर
ल ओके, रेड कलरको मैले चुज गरेँ। अब थर्ड स्टेप के गर्छु, जस्तै त्यतापट्टि कस्तो हुन्छ भने एबाट आउने बीबाट आउने हरेकको नाम लेख्दा हुन्छ हो। ए को ठाउँमा मैले अविकल, बीको ठाउँमा मैले विकास, सीको ठाउँमा यस्तै गर्दै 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 यसको ठाउँमा सुमन, अर्को ठाउँमा रेजा लेख्दै गएँ ल। भनेपछि त्यो लेखेँ अनि पाना पल्टाएँ सुमन पाण्डे। अनि अब ले चाहिँ मेरो इक्जाम्पल कस्तो भने त्यहाँ चाहिँ यस्तो स्केल तानेर रहन्छ, किन म यतापट्टि एनालोगस गर्नु पऱ्यो भने मोस्टली रजिस्टर त हुन्छ नै होइन, छैन भने पनि हामीलाई के के चाहिन्छ त्यसरी यसरी कोर्छौँ। बना छैन भने है, बना छैन भने सिरियल नम्बर पहिला यस्तो तानेर याद छ नि होइन, अनि त्यसपछि नेम, अनि कति पैसा, अनि उतापट्टि विवरण होइन, यो सामान लगाए यति उधारो,
त्यति बाँकी।
त्यति भए के लेख्छौँ। ओके, अब मैले त सबैको बनाएर राखेँ, ढड्डा बन्द भयो। अब दिमाग लाउने है, मैले यस्तो स्टुपिड कुरा गर्दैछु, अब गर्न गइरहेको छु होइन, तर तपाईँ दिमाग लाउनुहोस् है। अब मैले त्यो ढड्डा बन्द गरेँ र म चाहिँ यहाँ मेरो रातो ढड्डा, अर्को पहेँलो, कसको तिनवटा रङ थियो नि, मैले के के रङ बिर्सेँ, जस तिनवटा रङको मैले तीसँगै फाइल राखेँ ल। हुन्छ, अहिलेसम्म ठिक छ। आज त मेरो पसलमा कोही पनि उधारो किन्न आएन, लेट्स चाहिँ मेरो इक्जाम्पल अहिले अजम्सन है, बन्द गरेर भोलिपल्ट आएँ, म स्टुपिड कुरा गर्दैछु है। अब त्यो उधारो मान्छेले किन्न आएपछि तपाईँको पहिलो काम के हुन्छ?
रेजिस्टर होइन,
रजिस्टर निकाल्ने हो कि? अब रजिस्टर निकाल्ने, कुन चाहिँ रजिस्टर निकाल्ने
जुनमा पहिलादेखि लाएर राखेको
हो? यो कुरा मैले अब तपाईँ स्टुपिड कुरा त हो नि, नलेखेमा त कसले गर्छ र होइन। तर यही कुरामा तपाईँले तिनचोटिभन्दा चारचोटि मिस्टेक गर्नुहुन्छ। मैले तपाईँलाई भन्छु भोलि पर्सि तपाईँ यही कुरा मिस्टेक गर्नुहुन्छ। के गर्नुहुन्छ कि फेरि डाटाबेस क्रिएट गर्न थाल्नुहुन्छ, हिजो भर्खर बनाएन किनेर ल्यायो भने तिनवटा, कि फेरि उधार किनेपछि नयाँ डायरी किन जानुहुन्छ तपाईँ, हिजो भर्खर किनिसके होइन भनेपछि क्रिएट डाटाबेस एकचोटि गरे पुग्यो। अहिले डाटाबेस क्रिएट गर्नु भने डाटा रजिस्टर किन्ने एउटै होइन, क्यास गर्नु भएको दिमाग ठ्याक्कै परिरहेछ नि, भनेपछि एकचोटि गरे पुग्यो डाटा रजिस्टर किन्ने काम, वा हामीले यताबाट डाटाबेस बनाउनु पर्ने एकचोटि। अब तपाईँले किन्न त जानु भएन, तर त्यहाँ त तिनवटा रजिस्टर छ नि, कुन चाहिँ युज गर्ने?
रेट होला,
जुन हिजो मिलाएको थियो त्यही होला, अहिले रेडै। अब the second step use database, कुन चाहिँ जुन प्रयोग गरेको छ त्यही, अहिले भर्खर डाटाबेस छ, जुन डाटाबेस क्रिएट गरेको छ त्यही चाहिँ हुन्छ। तर ध्यान दिनुपर्ने कुरा छैन, तपाईँ फेरि नयाँ रजिस्टर त किन्नुहुन्न, तर हरेकचोटि कुन चाहिँ रजिस्टर युज गर्ने भन्ने त तपाईँको टेबल तिनवटा मध्ये एउटा छान्नु त पर्छ नि। यसलाई चाहिँ युज डाटाबेस, जहिले पनि प्रोग्राम स्टार्ट गर्दा कुन चाहिँ डाटाबेस चुज गर्ने भनेर स्टार्ट गर्ने भने चाहिँ second line of code use SQL database अथवा तपाईँकोमा भएको डाटाबेस युज गर्नु। मैले हिजो भनेको थिएँ सुमन, दुई रन गर्नु अनि मात्र रन गर्नु भनेको थिएँ नि, यो नि बुझ्यो है। सेकेन्ड स्टेप भनेको युज डाटाबेस, कुन चाहिँ रातो युज गर्ने भन्नु पऱ्यो। थर्ड स्टेप, ल रातो त युज गर्ने। अब मानौँ मैले हिजो अघि सुमनको लागि हिजो खाता बनाइसकेको छ छैन सुमन, सुमन रोल नम्बर भन्नु आयो, कस्टमर नम्बर 1 सुमन लेखेँ। अब फेरि भोलि त ठिक थियो, पर्सि सुमन किन्न आयो, फेरि पर्सि नयाँ खाता बनाउने, यतापट्टि लेखेकै छैन, 1 सुमन लेखेर नि नयाँ टेबल बनाउने
त्यो पहिलाकै टेबलमा युज गर्ने।
भनेपछि एकचोटिभन्दा टेबल बनाउन आवश्यक रहन्छ हो। मैले त्यो ढड्डा कुरा गरिरहेको छैन, डाटाबेसको डाटाबेस एकचोटि बनाए पुग्यो, युज चाहिँ हरेक पटक युज गर्नु पऱ्यो, एउटै चिज युज गर्नु पऱ्यो, तर टेबल पनि एकचोटि बनाए पुग्यो, दोहोऱ्याएर बनाउन आवश्यक रहन्छ। भनेपछि एउटै कोड दुईचोटि रन गऱ्यो भने एउटै टेबल दुईचोटि बनाउनु खोजिरहेको रहेछ नि त, हो कि होइन? ओके, टेबल पनि बनायो। अब हिजो सुमनले बोतल किनेको थियो, अब सुमन माउस किन्न लाग्यो भनेपछि के गर्ने? 1 नम्बरमा बोतल, 2 नम्बरमा सुमन लेख्ने कि फेरि अर्को नयाँ पानामा सुमनको 2 नम्बर माउस 2 नम्बरमा लेखे पुग्यो होइन।
माउस लेख्ने अब सामानको नाम
भनेपछि एउटा टेबलमा धेरैचोटि डाटा इन्सर्ट गर्न पाइँदो रहेछ। कन्सेप्चुअली बुझ्दै जानु है यो कुराहरू, एकदम कन्सेप्चुअली बुझ्नु। टेबलमा धेरै डाटा राख्न पाइन्छ, तर एउटै नामको टेबल धेरैचोटि बनाउनु पाइँदैन, धेरैचोटि एउटै नामको डाटाबेस बनाउनु पाइँदैन डाटाबेस, तर युज त धेरैचोटि एउटै डाटाबेस युज गर्न पाइन्छ, हरेकचोटि डाटाबेस प्रयोग गर्नु पर्दो रहेछ। यति बुझेपछि तपाईँहरूको 20% इरर सिद्धो। अर्को एउटा इरर, चाहिँ तपाईँ रजिस्टरले चाहिँ नमिल्ला है। सुन्नुहोस् त, भयो भनौँ, हरेकचोटि जस्तो सुमनको बोतल राखिसकेपछि यहाँ चाहिँ कमाले छुट्याउनु पर्छ। एउटा डाटा राखिसकेपछि कमाले छुट्याउने, कहिलेसम्म? जबसम्म डाटा सिद्धिँदैन, सिद्धिएपछि सेमिकोलोन। देखिरहेको छु है, यहाँ हेर्दा एउटा हाल्यो कमा, दुईवटा हाल्यो कमा, तिनवटा हाल्यो कमा, तर अन्त्यमा सेमिकोलोन
सेमिकोलन भनेको इन्ड भयो।
इन्ड भयो। फेरि यसलाई पनि म तपाईँलाई भोलि गर्दै जाँदा सेमिकोलन अर्कै चिजले इन्ड गर्ने देखाउनु सिकाउँछु। सेमिकोलोनको कहिले प्रयोग आउँछ, स्टोर प्रोसिडर पढ्दाखेरि म तपाईँलाई सिकाउँछु। सेमिकोलोनको ठाउँमा अर्कै चिजले इन्ड बनाएर देखाउँछु तपाईँहरूलाई। डेलिमिटर भन्छ त्यसलाई, त्यो भनेर पछिल्लो पार्ट है। यति बुझेपछि अब हामी स्टार्ट गर्नको लागि रेडी छौँ, हुन्छ? ल अब रिकल गर्नुहोस्, मैले अहिलेसम्म के भने मैले दोहोऱ्याइदिन्छु। Database create, use database, create table, data insert, चार स्टेप हो। मतलब दिमाग ठन्डा दिमागले सोच्नुहोस्, नबोल्नुहोस् है, सोच्नुहोस् त्यो कुरा भयो होला है। ल सुरु गरौँ ल त आजबाट। तपाईँको माइस्क्युएल वर्कबेन्च खोल्दाखेरि मैले काटेँ ल अहिले। सबसे पहिला माइस्क्युएल वर्कबेन्च यसरी खोल्नुभयो। अब म MY लेखे पनि हुन्थ्यो, मैले चाहिँ यसरी लेखे नि हुन्थ्यो होइन, मैले चाहिँ वर्कबेन्चमा डब्लु राखेँ, केही गरी खोल्नुहोस्। यो टाइम त भएन नि त राजा। फाइन फाइन, मैले एउटा उयो हेरेको थिएँ। ल मैले के सिकाउँदैछु भने नि झलक अहिले माइस्क्युएल वर्कबेन्च इन्स्टल गरिसकेको छ होइन। ल सबसे पहिला के गर्ने त माइस्क्युएल वर्कबेन्चलाई खोल्नुहोस्। यस अगाडि चाहिँ मैले के के हुन्छ स्टेप्स भन्ने कुरा थ्योरिटिकली कुरा गरेँ कि साथीहरूसँग, रेकर्डमा चाहिँ हेर्नुहोस् ल, मजाले मजाले कुरा गरेको छु मैले। ल अनि मैले यहाँ सुमन ग्रुप भनेर राखेको छु, तपाईँलाई यदि प्रब्लम छ भने नाम चेन्ज गर्छु, ठिक छ नि? हुन्छ नि? के एसक्यू राखौँ? ठिक छ, सुमन त हाम्रो बेस्टी हो नि त, इक्जाम टपर हो, जाँच चाहिँ छैन अहिले। ल सबसे पहिलो स्टेप के रहेछ? अघि मैले कुरा डाटाबेस क्रिएट गर्ने हो भनेपछि अब यहाँ फेरि युज अनलाइन एजुकेसन भन्यो होइन, किन यस्तो भन्यो भने नि मैले डाटाबेस पहिल्यै बनाइसकेको छु यसको नामको कि, त्यही भएर।
डाटा
ल अब म के गरौँ त, ल कुनैमा गरेर होला म देखाउँछु नि तपाईँलाई, यहीँबाट गर्छु। ल म यसलाई रन गरेँ भने के हुन्छ थाहा छ केटा हो? ल म यसलाई रन गर्दाखेरि के हुन्छ भन्नुहोस् त, तपाईँहरू अजम्सन गर्नुहोस् त। यो भनेको युज गर्नलाई मैले डाटाबेस बनाएको छैन, प्रयोग गर्नलाई के भयो? अघिको रजिस्टरको इक्जाम्पल सोच्नु न, इरर आउँछ होइन, म रजिस्टर किन्नै गएको छैन अनि प्रयोग गर्न मिल्छ त?
इरर आउँछ नि।
ल मैले रन गरेर हेर्छु। ल इरर आयो नि त, मिस्टेक अलिकति म माथि आउँछु। ल
तल तान्नु।
तानिँदै तानिँदैन त केटा, ठिक छ, बुझ्नुभयो? अब के गर्नु पऱ्यो भने सबसे पहिला त डाटाबेस किन्न जाने भने चाहिँ बनाउनु पऱ्यो नि होइन। त्यसको लागि के छ, क्रिएट डाटाबेस अनि डाटाबेसको नेम के हो? डाटाबेसको नेम अहिले मैले अनलाइन एजुकेसन म्यानेजमेन्ट एसक्युए लेखेर राखेँ। ल यति लामो नाम राखेको छु मैले, तपाईँहरू पनि मेरो सजेसन यही राख्नुहोस्, म दिन्छु यो चाहिँ तपाईँहरूलाई कोडै वाट्सएपमा है, किनभने यो पछिसम्म युज हुन्छ, फेरि इरर आयो भने केले गर्दा थाहा हुन्न।
हुन्छ।
अनि सेलेक्ट रन गर्दाखेरि है यो कुरा म रिसाउँछु, यदि तपाईँले रन गर्दाखेरि सेलेक्ट नगरी रन गर्न थाल्यो भने म गाली गर्छु। तपाईँ गाली खाने कि नखाने? नखाने भए सेलेक्ट गरेर मात्रै रन गर्नुहोस्, किन सबै रन भइदियो भने प्रब्लम आउँछ कि। अघि भर्खर भने एकचोटि बनाए टेबल फेरि भनेपछि इरर हुँदैन त, जहिले पनि रन गर्दाखेरि सेलेक्ट गरेर गर्नुहोस्। यसको केसमा त ओरेकल भन्ने हुन्छ, अर्को हुन्छ, त्यसमा पनि गर्नुपर्छ, तर छुट्टै मेकानिक सजिलो छ कि योभन्दा सेलेक्सन।
अनि त्यो यो ब्याकको सिग्नल जस्तै कुन युज गर्ने हो, त्यो दुइटामा छ यो माथिको रन गर्दाखेरि
कुन कुन यो टन्नै
होइन, त्यसको तलपट्टि
प्यालो कि प्यालो त्यहाँ हो, त्यो दुइटा चाहिँ
ए ल पढौँ है त। Execute the selected portion of the script or everything if there is no selection गरेन भने सबै हुन्छ भन्यो यसले है। एक अर्को भनेले के भन्यो भने execute the statement under the keyword cursor, या कर्सरभन्दा तलतिरको चल भनेको छ अर्को कुरा। अर्को के भनेको छ भने execute the explain command on the statement under the cursor. यो तिनवटा मध्ये पहिलो प्रयोग गर्ने, यो चाहिँ सुपर पावरफुल हुन्छन् भनेको धेरै एकचोटि रन गर्न मिल्छ, इरर प्रोन पनि हुन्छन्, समटाइम्स काम गर्छन्, तर अहिले लर्निङ फेजमा हुनुहुन्छ, अरू दुइटालाई अहिले इग्नोरै गरिदिनुहोस्, पहिलो मात्रै रन गर्नुहोस्, हुन्छ है। ल मैले पहिलो काम के गरेँ त क्रिएट डाटाबेस किन गरेँ भने नि ल सबसे पहिला त डाटाबेस बनाउनु पऱ्यो नि त होइन। ल त्यही भन्दा भाँडो बनाउनु पऱ्यो, रजिस्टर बनाउनु पऱ्यो, के हिसाबले जानुहुन्छ तपाईँले मेमोरी लोकेसन छुट्याउनु पऱ्यो।
भाँडो बनाउनु पऱ्यो नि।
यसले के गर्छ नि मेमोरी लोकेसन छुट्याउँछ, हाम्रो कम्प्युटर टन्नै मेमोरी छ, यति पर्सेन्टमा यसको काम राख है भनेर। तर ध्यान दिने, यसले जुन पर्सेन्ट मेमोरी खायो नि त्यो सधैँ खान्छ, सधैँ भनेको यदि हामीले यो माइएसक्यूएललाई अनइन्स्टलै गरिदियो भने पनि खाइरहेको छ। के गर्नु पर्यो कि त यो क्रिएट गरेको डाटाबेसलाई ड्रप गरिदिनु पर्यो, फालिदिनु नै पर्यो, फालिदियो भने त खाली हुन्छ, नत्र भने अब जस्तै माइएसक्यूएल मैले क्लोज गरिदिएँ अब गयो होला। पाइथनको चाहिँ त्यस्तो हुँदैन, पाइथनको तपाईँले जति कोड गर्नुभयो भिएस कोड अथवा तपाईँको वर्कबेन्च रहनु हुन्जेललाई त मेमोरी खान्छ, क्लोज गरिदिएपछि खाँदैन। तर यहाँ यस्तो डाटाबेस हो नि त, यो त परमा पछि भविष्यको लागि हो नि त होइन, युज गर्नुको लागि भनेपछि सधैँ बस्छ। ड्रप डाटाबेस नगर्ने वा टेबललाई ड्रप नगरी डिलिट नगरेर ट्रङ्केट नगरेसम्म चाहिँ बस्छ। अब मैले कहिले काहीँ डिलिट भन्छु, कहिले ड्रप भन्छु, कहिले ट्रङ्केट भन्छु होइन, फरक फरक शब्द प्रयोग गरिरहेको छु होइन। हरेकको मिनिङ म तपाईँलाई क्रिस्टल क्लियर बनाइदिन्छु, छ मसँग प्रोपर कन्टेन्ट नै छ त्यसको। ल पहिलो स्टेप मैले रन गरेँ। ल क्रिएट डाटाबेस, डाटाबेस चाहिँ अनलाइन एजुकेसन म्यानेजमेन्ट एसक्युए भन्ने खोल्यो। यो चाहिँ म तपाईँलाई कोडै दिन्छु, मोस्टली अरू अरू पनि कोड कुनै पनि दिइराखेको हुन्छु। सबसे पहिला तपाईँहरू कनेक्ट यस्तो यहाँ त यो ध्यान दिने ल गाइस, यहाँ रुट देखाउनुपर्छ वा केही देखाउनुपर्छ। तपाईँले राखेको नाम के देखाउँछ? Not connected unconnected चाहिँ देखाउनु हुँदैन। अनकनेक्टेड त छैन नि, लोकल होस्ट केही लेख्या होला हौ, हेर्दा पढ्दा के छ, लोकल होस्ट
लोकल इन्स्टेन्स MySQL 18
केही लेख्या होला हुन्छ, तर not connected चाहिँ अनकनेक्टेड चाहिँ हुनु हुँदैन है। के भन्छ होला यता हेर्नु त, यो मेरो माउस देखिया छ यहाँ
होमको साइडमा होइन
छ, सो झलकले हो यहाँ हेर्नु यो होमभन्दा माथिपट्टि साइडमा
के ल्याएको छ त्यो हेर न तपाईँले।
म आउँछु ल, पहिलोचोटि सबैको आउँछु।
यो कनेक्सन ल्याएको
हुन्छ केही नराम्रो होला, मैले पठाएको होला त्यही राख्नु न, के हो हुन्छ। के छ ल बाई डिफल्ट भन्दा पनि हामी त्यो तपाईँले सेटअप गर्दाखेरि के राख्ने भन्ने हिसाबले क्या, उसले के राखेर तपाईँलाई सिकायो पढाइसकेको छ त्यहीँबाट युज गर्नु ल। एकचोटि एउटा चाहिँ चाल्नु झलक झलक तान्नु त त्यहाँबाट वाट्सएपबाटै तान्नु
यो डाटाबेसको चेन्ज
भयो, ठिक लाग्यो। अब यसलाई के गर्ने, सिलेक्ट गर्नु सबैले जहिले पनि सेलेक्ट, अब यो अर्को पसन्द नगरेर यसलाई छोड्ने, अर्को मात्रै सिलेक्ट गर्नु है। यो ठिक लाग्यो भने अझै डाटाबेस बनाउने के भन्यो त, इफेक्टको एउटा रो इफेक्ट भएछ, क्रिएट डाटाबेस पनि एउटा रो भयो, समयको भयो, ठिक लाग्यो है।
सर, नाम चाहिँ कसरी चेन्ज गर्ने यसको?
हजुर
नाम कसरी चेन्ज गर्ने यसको
के कुरा सेभ गर्ने, रन गरेर गर्ने के राख्नु एसक्यू डाटाबेस है, तपाईँले के राख्ने, एउटा के राख्नुहोस्
यो डाटाबेस एसक्युएल
डाटाबेस अनलाइन एजुकेसनको लागि, अहिले अनलाइन एजुकेसन अनलाइन फेरि एसक्यू हामी चार पाँच बनाउँछौँ नि त, भयो यहाँ तल आएर बस्छु, यहाँ सेभ हो होइन।
सेभ गर्दा
अब सेभ गर्दाखेरि चाहिँ लोकेसन चाहिँ अब राखेर राम्रो थियो, सेभ गरेर त्यहाँ राखिहाल्यो है। त्यसो एउटा कुनै फोल्डरमा राख्नु ल, एसक्यू बनाएर हुन्छ हुन्छ रहेछ, एउटा कुनै फोल्डरमा राख्नु है। ल अब ध्यान दिने ल, मैले जहिले पनि भन्ने गरेको छु IT coding होइन, के टाइपिङ होइन, लजिक हो। पहिलो भनेको डाटाबेस क्रिएट गर्ने, दोस्रो पार्ट के गर्ने त अब यसलाई नै युज गर्ने, अनलाइन एजुकेसन म्यानेजमेन्ट एसक्यूएललाई युज गर्ने भनेको अब मैले त्यो डाटा आउट अफ थ्री अहिले मैले जुन तिनवटा रजिस्टर कुरा गरेँ एउटा चुज गरेर रेड भनौँ ल अहिले हुन्छ सुमन। चल अहिले के गरेर थाहा पाउनुभयो, डाटाबेस बनायौँ, धेरै अरू पनि डाटाबेस हुनसक्छ नि त हामीसँग, त्यो भएको हुनाले हामीलाई चाहिने डाटाबेस युज गरेको ठिक छ नि। अब हामीसँग युज स्केल लेभल चाहिँ म फ्यालिदिन्छु, चाहिँदैन नि त मलाई, मेरो स्कुल डाटाबेस होइन नि त यहाँ त। ल फ्याल्नु पर्दैन, तपाईँ सेलेक्ट गरेर पाइथन जस्तो सबै लाइन बाई लाइन एक्जिक्युट हुँदैन यसमा, जुन जुन सेलेक्ट गर्यो त्यो मात्रै हुन्छ। अब टेबल बनाउने तरिका कण्ठ गर्ने है यो एकचोटि दिमागलाई ठन्डा दिमागले टाइप कम्प्युटर छोडिदिनुहोस्, हात यता मलाई हेर्नुहोस्, छोडिदिनुहोस् एकछिन। यो रन गऱ्यो भने इरर आउँछ, किनभने त्यो मैले जुन अघि टेबल बनाउनु पर्छ भनेको थिएँ नि, त्यसले त्यो टेबल बनाएकै छैन हामीले, यहाँ
भ्याल्यु एकैचोटि एड गर्नु।
सिधै भ्यालु हाल्नु खोज्यो, प्रब्लम हो।
ओहो,
अब सोल्युसन निकाल्नु पऱ्यो नि होइन। ल ठिकै छ। ल अब मैले चाहिँ यहाँ अर्कै डाटाबेस युज गरेको जस्तो देखियो होइन, त्यस कारण मैले दुइटाले फ्यालिदिएर यो राखेर यो होइन, ल यो अनलाइन एजुकेसन म्यानेजरलाई युज गर्दैछु। ल इच टाइम तपाईँको यो बन्द भएपछि युज चाहिँ गर्नुपर्छ, जस्तो रजिस्टर बन्द भएपछि फेरि खोल्नु पऱ्यो नि होइन, बुझ्नुभयो। इच टाइम हामीले यो माइएसक्यूएल वर्कबेन्च बन्द गऱ्यो भने युज भन्ने कोड रन गर्नुपर्छ है, हो नि, लजिकली पनि त्यही हो नि। ल अब म टेबल बनाउँदैछु। ल कसरी हो, क्रिएट टेबल, टेबल नेम, सानो ब्राकेट, के पनि मिस्टेक गर्न पाइँदैन, के पनि मिस्टेक गर्न पाइँदैन, प्यारेन्थेसिस अनि के के Student ID integer primary key. यदि यस्तो राख्यो भने हामीले इन्टिजर स्टुडेन्टको आइडी पनि पास गर्नुपर्छ नयाँ बनाउँदा, यसरी 1 2 3 4 यसरी। होइन भने हामीसँग अर्को तरिका छ है फेरि, के होला भन्नु त, यहाँ आएर अटो खोइ आयो इन्क्रिमेन्टेड, यति मात्रै हो क्या, अटो इन्क्रिमेन्ट रहेछ। ल अटो इन्क्रिमेन्ट राख्यो भने जो स्टुडेन्टको पहिला नाम राखिन्छ त्यसको रोल नम्बर 1 आफै हुन्छ, सेकेन्ड भनेको 2 3। के हो भन्नु त, यस्तो केलाई के भन्थ्यो हामीले बनाएको होइन तर आफै हुनेलाई यस होइन, बिर्स्यो
सरोगेट।
सडक।
हो होइन, पक्का हो नि के होइन, स्योर हो?
हो।
मैले होइन भने पनि झलक हो त, सर्गेट के हो त त्यो भनेको होइन, अर्कै छ, सर्गेटै हो, गुड हो।
सेयर हो।
ल अटो इन्क्रिमेन्ट राख्यो भने सरोगेट के हुन जान्छ, जसमा हामीले भ्यालु राखिरहनु पर्दैन क्या। तर सरोगेट की र प्राइमेरी की सँगै आएको थियो नि, याद गर्नुभएको थियो अहिले, याद गर्नुभएको थियो? प्राइमेरी की त यहाँ राखिसकेको छ मैले, अर्को त्यो राख्ने सरोगेट की जस्तो देखिन्थ्यो, फरक पर्दैन, प्राइमेरी की मात्रै एउटा हुनुपर्ने हो, अरू कि त।
अरू त जति भयो।
ल स्टुडेन्ट आइडी इन्टिजर खालको हुन्छ, प्राइमेरी की हो। केही प्रब्लम छ यो लाइनमा? ध्यान दिनु, पहिलो 5वटा टेबल बनाउन सकेपछि एसक्युएल सिद्धियो। पर्टिकुलर क्रिएट चाहिँ चारवटा मात्रै, क्रिएट, रिड, अपडेट, डिलिट मध्ये। यसपछि कमा चाहिन्छ भनेको थिएँ नि एउटा पछि अर्को बनाउँदा। Name varchar variable character up to 50सम्म। कोही कोही नाम लामो हुन्छ सर, 50 भ्याउँदैन, 100 राख्नुहोस्। मैले अस्ति पनि यो कुरा गरेँ तपाईँहरूसँग, प्रब्लम छैन, मलाई पनि त्यस्तै लाग्छ, त्यही भएर मैले 50 राखेँ।
50 इनफ होला।
तर अफ्रिकनको नाम अलि लेन्दी हुनसक्छ,
50 त पुग्दैन होला सर, कति भयो?
अब पुग्छ।
50 त क्यारेक्टर त धेरै ठुलो भयो।
तपाईँहरूले भनेअनुसारको के भन्नुभयो भने नाम चाहिँ 50वटा इनफ हुन्छ होला भन्नुभयो, म हेर्छु है त, यो हाइपोथेटिकल होइन, not hypothetical but exact, guess गरेर हाल्ने होइन, जे हो त्यही चाहियो नि। ल हेर त, एउटाको नाम रहेछ हबर्ट ब्लेने एसआर, के भने पढ्ने आने तपाईँले पढ्न सक्नुहुन्छ होला कि के लेखेको यो। अनि यसको चाहिँ के रहेछ भने 53वटा चाहिँ रहेछ क्यारेक्टर, स्पेसहरू पनि 49, अट्यो है अट्यो अट्यो है अट्यो। अझै अब यसको फुल भर्सन रहन्छ यो चाहिँ, फुल भर्सनमा चाहिँ अडोल्फ ब्लेने यस्तो यस्तो गर्दाखेरि त
साउथ हो कि को उसतिरको हेर्नु, तिनीहरूको पनि हुन्छ नि त हजुरबाको अनि त्यसपछि
अब तर ल अय्यर भेडुगोपाल अय्यर, ल हेरौँ त्यसले के भन्दो रहेछ।
यो त
ए ल प्रभाकरण श्री पल्लवर्धन अटप्पु, अन्त्यमा चिन्नस्वामी मुट्टुस्वामी भेडुगोपाल अय्यर, पेरुम्बुदर चिन्नस्वामी मिट्टु चाहिँ भेडुगोपाल, यसरी यक्षप्रममेल त्रिचुपल्ली श्रीनिवास राजशङ्करा शिवन यस्तो यस्तै यो नेम शिव भेटेका।
शिव भेङ्कटा।
फर्मुला होला है यिनीहरूमा। फर्मुला होला यो।
यो बाउ हजुरबाको नाम के, बाउ हजुरबाको पुर्खाको नाम थाहा भयो कि?
सबै हुन्छ कि ठाउँको नाम पनि हुन्छ। यो
सो मैले वर्स्ट केस गरेको ल
त्रिचुपिल्लै यो पनि भन्ने नामहरू ठाउँको नाम हो क्या।
भनेपछि, तर यस्तो के मेरो क्लाइन्ट चाहिँ को हो बुझ्नु पऱ्यो, उसले के भन्छ बुझ्नु पऱ्यो कि। जस्तै काठमाडौँको होटलमा आउने हो भने जस्तै उसको नाम अय्यर राख्दै भइगयो नि, भेडुगोपाल अय्यर राख्दै भइगयो नि, अब त्यहाँ त भेडुगोपाल अय्यर 100जना हुने भएर पो अगाडि थप्नु पऱ्यो त, हो कि नै? नेपालमा त अब टुरिस्टकै पर्सपेक्टिभमा होटल म्यानेजमेन्ट ल्याउनु पर्दैन। जस्तै अब अनलाइन एजुकेसनमा एकजना आउला, त्यसलाई भेडुगोपाल अय्यर, त्यहाँ चाहिँ एजुकेसनमा चाहिँ गाह्रो पऱ्यो, किन सर्टिफिकेटको र नागरिकताको नाम सेम हुनुपर्छ कि पर्दैन? सो हामीलाई अलिक लामो चाहिन सक्छ है। अब मैले चाहिँ 50 इनफ भनेर मानेर अगाडि बढाएको छु, यसरी लजिकल थिङ्किङ है। एज इन ठिकै होइन, 50वटा वर्ड होइन नि अक्षर, एबिसिडी 4 भइसक्यो।
नेपालको कन्टेक्समा 50।
नेपाललाई त 50 ठिक बढी नै हो एक्चुली। अब है एज इन्टिजर के भन्नुपर्छ, सिटी भ्यारकार 50 के भन्नुपर्छ?
त्यति बेला पुरा हुन्छ यसमा।
अब ओके त्यो चाहिँ भन्न सक्नुहुन्छ, मैले चाहिँ पुग्छ एजम्सन ल। अनि यो सकेपछि सेमिकोलन त के अरे पहिला यो प्यारेन्थेसिस क्लोज गर्ने, कलर पहिला पहिला आइरहेछ, अनि सेमिकोलन भन्दा ल एउटा टाइप गर्नुहोस्।
प्यारेन्थेसिस।
यो
भ्यालक्यार किन आयो त?
किन यो नराखे भनेको हो, कमा नराखे होइन, हो लास्टको वाला चाहिँ मा चाहिँ कमा राख्नु पर्दैन।
कोरोना आएन, अब
लास्टवालामा चाहिँ अब जुन हामी ब्राकेट बन्द भएर सेमिकोलन राखेको छ, लास्टमा कमा राख्नु पर्दैन। राख्यो भने के हुन्छ? इररै हुन्छ। यसमा चाहिँ उतापट्टि ओराकलमा चाहिँ इरर दिँदैन फेरि राखेर।
सिन्टेक्स इररहरू कुनै के इरर।
यो सिन्ट्याक्टिकल इरर पनि होइन कि एक्चुअली यो प्लेटफर्म बेस्ड इरर, जस्तै यो माइस्क्वेल वर्कबेन्च चाहिँ इरर हो होइन, सबैले इरर दिँदैन यस्तो गर्दा, कुनैले नदिन नि सक्छ र हामी राख्दैनौँ है। ल टाइप गर्नुहोस् एउटा क्रिएट टेबल र क्रिएट कोर्स, यो दुइटा चाहिँ टाइप गर्नुहोस्, त्यसपछि टाइप गर्नु पर्दैन आजलाई।
त्यो अहिले टेबलमा टाइप गरिदियो।
अघि टेबल बनाएको छैन नि डाटाबेसमा,
फेरि डाटाबेसमा
हो त्यही त्यो पहिला युज गर्ने अनि त्यसपछि यो क्रिएट टेबल बनाउनु। ल मैले रन गर्छु ल अब एकचोटि। ल रन गर्दा सिलेक्ट गर्ने अनि रन गर्दै जाने। ल त्यो अन्त बनाएपछि फेरि अर्को फेरि युज गर भनिहाल्छ,
एकचोटि युज गरेपछि सबैहरू प्रब्लम आएन होला,
आएन। तर फेरि यो क्लोज गरिदिएपछि फेरि थप्यो भने फेरि प्रब्लम आयो, फेरि यो क्लोज गर्नुभयो अनि फेरि यो रन गर्नुभयो, अब टेबल थप्नुपर्छ पर्दैन?
पर्छ।
पर्दैन नि होइन, फेरि बनाएर पनि त भएन नि।
यो कुन चाहिँ कोलम हो सर?
हजुर के हो के भन्छ, यो फरक पर्दैन, यो स्मल क्यापिटलले फरक पर्दैन।
यो कुन कोलम हो? स्मल हो कि होइन कोलम
कोलम ए सानो हो भनेको
स्मल के हो?
अक्षर देखियो अब
तर यसमा केस सेन्सिटिभ हुने है।
हुँदैन। तर चलन चाहिँ के छ नि, जुन यो सिन्ट्याक्टिकल वर्ड हुन्छ नि, यो क्रिएट टेबल जुन एसक्युएलकोलाई चाहिँ क्यापिटल लेख्ने अनि हामीले लेखेकोलाई चाहिँ स्मल लेख्ने चलन छ। चलनको कुरा गरिरहेको छु मैले, जुन लेख्दा पनि फरक पर्दैन। यो दुईवटा टेबल चाहिँ बनाउनुहोस् बुझ्दै अनि ध्यान दिने है।
यो स्पेस अलिक दिनुपर्छ सर।
हजुर यो स्पेस होइन क्या, यो लाइनबाट तल अर्कोमा जाने भने नगरे नि हुन्छ, तर राम्रो देखिन्छ, यही गर्नुहोस् न, रिडेबिलिटी हुँदैन। अनि है रन गर्दाखेरि दुईचोटि सोच्नु, पहिलो प्रोग्राम रन हुँदैछ, पहिलो एरर मिस्टेक भयो भने कहिले पनि राम्रो हुँदैन। हेर्नुहोस् पहिला पहिला मैले तपाईँहरूलाई अझ सुपर स्ट्रिक्सको कुरा गरेँ पाइथन रन गर्दा होइन, सिधै तपाईँहरूको करियर खत्तम हुन्छ भन्दिनँ मैले नसकेर मात्रै होइन, त्यसो हुन्छ त भन्न मिल्दैन। तर पहिलो प्रोग्रामै रन भयो भने के जिन्दगी बाँच्ने यार, ध्यान दिएर हेरेर मात्रै गर्नु ल। सिन्ट्याक्टिकल एरर चाहिँ हुनु भएन कि, इन्टको ठाउँमा आइएनआई लेखिदिएला नगर्ने ल, ध्यान दिने। पहिला युज गर्नु पऱ्यो, युज भइसकेपछि स्टुडेन्ट टेबल बनाउनु पऱ्यो। अब स्टुडेन्ट टेबल बनाएपछि नि कोर्स टेबल बनाउनु पऱ्यो। हाम्रो डाटा विषय अब हामीले जुन त्यो बनाएको थिएनौँ त त्यो के अरे एआर डायग्राम, त्यो सबै कुरा छ नि, कोर्स बनाउने अरू के के बनाउनु। ल यो बन्यो है, अब अगाडि बढेँ म। कोर्स टेबल
के सेलेक्ट गर्न पर्छ भने
पर्छ, यसरी सेलेक्ट गर्ने यतिलाई अनि यहाँ थिच्ने रन गर्ने। अब मेरो एरर आउँछ है, एकछिन हेर्नु त मेरो एरर आउँछ किन, अलरेडी एक्जिस्ट छ नि त, स्टुडेन्ट मैले भर्खर बनाएँ नि त। अब कोर्समा ल सिन्ट्याक्स कन्ठ गर्ने, create table table name parenthesis भित्रपट्टि के के चाहिन्छ अनि कमा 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 अनि एउटा अर्को थप अनि parenthesis and semicolon.
प्याराथेसिस
Create table courses parenthesis course ID integer primary key हो, प्राइमरी की हो,
हो। हो।
यस। Course name varchar 100, credits integer. अब क्रेडिट्स इन्टिजर हो किनभने 2 क्रेडिट 4 क्रेडिट 100 क्रेडिट 60 क्रेडिट यस्तै हुन्छ होइन,
हो। हाम्रो पनि 140 हो कि 139 क्रेडिट हो।
भनेपछि इन्टिजरै हुने भयो होइन। अफकोर्स 140.5 त होइन नि, फेरि अर्कै डेसिमल भन्ने हुन्छ क्या त्यो भए चाहिँ फेरि।
अर्को फेरि।
ल यो टेबल पनि बनाउनुहोस् हजुर दादा, टेबल बनाउनु ल। यसमा ध्यान दिने कुरा है, फरेन की भनेको छ। अब स्टुडेन्ट र कोर्स टेबल त बनिसक्यो नि, फेरि नबनिकन रिफ्रेस गरेर पाइँदैन क्या। यो फरेन की राख्न त टेबल बनाउनु पऱ्यो नि। स्टुडेन्ट आइडी कोर्स आइडी बनाएको छ भनेपछि अब चाहिन्छ।
बनायो। बनायो।
ल ल गर्नुहोस् त, यो बनाउनु ल। ल हेर्नु त, इनरोलमेन्ट टेबल बनाउन केही गाह्रो छ जस्तो लाग्दैन। Enrolment ID integer primary key, केही नबुझेको छ भने भन्नु है। Student ID integer, course ID integer. अब झलकलाई एउटा कुरा ल, झलक यहाँ स्टुडेन्ट टेबलमा पनि स्टुडेन्ट आइडी छ, इनरोलमेन्ट टेबलमा पनि स्टुडेन्ट आइडी छ है।
कहाँ छ?
यहाँ स्टुडेन्ट आइडी भन्ने छ स्टुडेन्ट टेबलमा, अनि यहाँ इनरोलमेन्टमा पनि छ स्टुडेन्ट आइडी। रिपिट भएको जस्तो लाग्यो, रिपिट भएको छ कि छैन? क्वेसन त्यो होइन, रिपिट भएको छ म भनिदिन्छु, क्वेसन अर्को हो कि छ। अब तपाईँलाई क्वेसन के भने रिपिट हुनु राम्रो कि नराम्रो? नराम्रो तपाईँको धारणा है, मैले त भनेको छैन, नभए म नराम्रो म राख्दिनँ थिएँ, राम्रो। पहिलो त्यही क्वेसन राम्रो नराम्रो, जस्तै स्टुडेन्ट आइडी रिपिट नगरे भए के हुन्थ्यो भने नि, इनरोलमेन्ट को भएको नाम राख, स्टुडेन्टको नाम राख्नु पर्थ्यो, लास्ट नेम राख्नु पर्थ्यो, उसले कुन ग्रेड ल्याएको त्यो सबै राख्नु पर्थ्यो। अब स्टुडेन्ट आइडी एउटा राखे पुग्यो भनेपछि हामी जुन नर्मलाइजेसन पढिरहेको थियौँ नि, रिडन्डेन्सी घटाउने, त्यो एकछिनपछि गर्नु न, नर्मलाइजेसन पढिरहेको थियौँ नि रिडन्डेन्सी घटाउने भनेर, रिडन्डेन्सी घटाउने भनेर तिमीले हटाउने भनेको थिएन नि, ठ्याक्कै रिपिटै नहुने भने त सम्भवै हुँदैन। हेर्नुहोस्, सिस्टमै राम्रो बन्दैन। तर सकेसम्म मिनिमम के एउटा मात्रै भएको हो नि त स्टुडेन्ट आइडी भयो त, अब सबै चिज त्यहाँ तान्न पाइयो नि, घट्यो नि घट्न त। अब हामीले के एउटा चिज चेन्ज गर्नु पऱ्यो भने स्टुडेन्ट आइडीको एउटा भ्यालु चेन्ज गरिदियो भयो, नत्र भने कति चिज चेन्ज गर्नु पऱ्यो, मेन्टेन गर्न गाह्रो थियो। फाइदा त भएको छ, नर्मलाइज वेमा त छ। ल अब दुई चार टेबल इन्सर्ट गर्न बनाउन जानेपछि अरू टेबलमा म अड्किनँ, अगाडि बढेँ, छोडिदिनुहोस्। अब कुन चाहिँ बेलामा इनरोलमेन्ट हो, यो सिद्ध्याउनु नि त, ल ल यो सिद्ध्याउनु नि त।
एकचोटि देखाउनु त्यो अगाडिको टेबल
यहाँ यो कमा राख्नुभयो, यो रेफरेन्सेसको एस राख्नुभयो नि, यो एस छैन कि कलर चेन्ज भयो यसको, भनेपछि इनरोलमेन्ट्सको यो यहाँ सेमिकोलन,
मिलै छ। सेलेक्ट गर्दा त्यो चल्यो, माथिको चाहिँ पहिला चल्यो
सेमिकोलन छ कि नै यसमा?
छ,
यसमा
त्यसमा पनि
डबल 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 हान्यो कि
छैन हौ। त्यो
अक्षर बाहेकको अरूको स्मल क्यापिटलले sometimes may generate error. Enrollments बन्यो। अब डाटा इन्सर्ट गर्ने सिक्ने ल। यस्तै हो नि त, इन्सर्ट इन्टु स्टुडेन्ट्स, के के छ स्टुडेन्टकोमा फिल्डहरू, स्टुडेन्टको आइडी, आइडी होइन स्टुडेन्ट आइडी, एक्चुअली एकचोटि चाहिन्छ ल, student ID underscore ID, name, age, city हो, अनि कमा, अनि भ्याल्युज, यो चाहिँ फिल्डहरू अनि भ्याल्युज, यो यही नै हुन्छ syntax.
आइडी, नेम, एज, name, age
Insert into table name,
अनि भ्यालुज लास्टमा।
अनि के के फिल्ड छ त्यो त्यो फिल्ड अनि भ्याल्युज, यो चाहिँ नराख्नु नि पाइन्छ फेरि, यो भ्याल्यु चाहिँ छोडिदिनु हुन्छ। अर्को म तपाईँलाई कुनै इक्जाम्पल देखाउँछु अहिले पछि, अहिले चाहिँ प्र्याक्टिस गर्नुहोस् होइन। यो नराखिकन सिधै भ्याल्युजहरू राख्नु मिल्छ। इन्सर्ट इन्टु स्टुडेन्ट्स अनि सिधै यति यो लाइन नै नराखे पनि चल्छ रन चाहिँ,
त्यो लाइन नराखे तलपट्टि सबै लेख्दै पनि हुन्छ।
सबै राख सेम राख्यो भने आफै चिन्छ कुन हो कुन भनेर है। तर अहिले चाहिँ राख्नु ल। ल एउटा डाटा दुईवटा मात्रै राख्नुहोस्, यो लास्टमा कमा नराख्नु, सेमिकोलन थाहा छ नि तपाईँले गर्ने तरिका, यो सबै डाटा राख्नु परेन अहिले, 10वटा छ यसरी टुङ्गाइदिनु ल। लास्टमा चाहिँ यस्तो नराखेर यस्तो राखिदिनुहोस्, यी टुङ्गिन्छ, हुन्छ नि।
ए हामीले 1 2 मात्रै लेख्नु भन्नुभएको अहिले।
हो, 1 र 2लाई मात्रै इन्सर्ट गरौँ भनेको, तर यो कमा चाहिँ के भन्छ सेमिकोलन हुन्छ नि टुङ्गेपछि त यसरी। ल त्यो ठ्याक्कै त्यहीँ लगाएर राखिदिन्छ। हौ ल, यति भएपछि क्लियर देखिरहेको छैन। अन्तिममा सेमिकोलन ट्याक्क टुङ्गाउनुहोस् यसरी।
त्यो दुई तिनवटा बनाउने भनेको मात्रै।
जम्मा दुईवटा डाटा इन्सर्ट गर्नुहोस्, किन भनेर आएको थाहा छ, बाँकी घर आएको
मेरो त स्टुडेन्ट्स राख्नुपर्ने होला आइडी, मेरो त स्टुडेन्ट्स आइडी त राख्नुपर्ने होला।
अँ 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 तिम्रो चाहिँ त्यही राख्ने
स्टुडेन्टमा एस थप्नु पऱ्यो लास्टमा
हरेकचोटि यो रन गर्दाखेरि माथिको उसलाई रन गर्नुपर्छ यो
होइन? त्यो रन एकचोटि गरेपछि एक्जिस्ट हुन्छ कि त्यो रन गर्नु पर्ने,
क्रिएट डेटा जस्तो हुन्छ।
एकचोटि क्रिएट गरेपछि पर्दैन त्यो भयो।
एकचोटि मेरो
डिस्कसन बेस्ट है, डिस्कसन गर्दै अगाडि बढ्नुहोस्।